नमस्कार सबैजनामा, एलके बुलेटिन युट्युब च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सधैँको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भन्न चाहन्छु। र धेरै जस्तो साथीहरूले चाहिँ रोमानियाको अफर लेटर आयो, वर्क पर्मिट आयो, यसलाई चाहिँ के कसरी चेक गर्ने हो भनेर भन्नुहुन्छ। र आजको भिडियोमा तपाईँलाई स्टेप बाई स्टेप चाहिँ के कस्तो तरिकाले चेक गर्ने यस विषयमा चाहिँ छोटो मिठो जानकारी दिन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, भिडियो टक्क लाइक गर्नु होला, आफ्नो साथीमा चाहिँ सेयर पनि गर्नु भन्न चाहन्छु। र पहिलो कुरो त तपाईँ धेरै जस्तो साथीहरूले सोध्नुहुन्छ कि रोमानियाको अफर लेटर आयो, अफर लेटर आउने बित्तिकै चाहिँ हामीहरूको काम भयो, हाम्रो काम अफर लेटर आउने बित्तिकै भइहाल्यो भनेर सोध्नुभएको छ नि। त्यस्तोमा भरमा चाहिँ नपर्नु होला। मलाई धेरै जस्तो साथीहरूले चाहिँ मेसेन्जरमा चाहिँ कल गर्नुहुन्छ कि मैले फेसबुकको लिङ्क राखिदिएको हुन्छ, मेसेन्जरमा कल गर्नुहुन्छ कि मेरो चाहिँ अफर लेटर आयो र मैले चाहिँ यति पैसा बुझाएँ, मेरो चाहिँ इन्टरभ्यू दिएर आएँ, मैले चाहिँ यति पैसा बुझाएँ भन्नुहुन्छ। तपाईँलाई मैले बारम्बार के भन्छु भने तपाईँहरूको अफर लेटर आउँदैमा चाहिँ तपाईँले चाहिँ पैसा नबुझाउनुहोस् होइन। साथीभाइले यो बुझ्नुहुन्न कि अफर लेटर आउने बित्तिकै हामीहरूको काम हुन्छ भनेर सोध्नुहुन्छ, त्यो हुँदैन, तपाईँलाई अलिकति समस्या पर्छ। त्यसैले चाहिँ धेरै जस्तो साथीहरूको गुनासो यही हो कि अफर लेटर आउने बित्तिकै 2.5 लाख, 3 लाख, 4 लाख मैले बुझाएँ भनेर भन्नुहुन्छ। धेरै जस्तो साथीले यही नै भन्नुहुन्छ। तपाईँहरू चाहिँ यसो नगर्नु भनेर मैले बारम्बार भिडियो बनाइरहेको हुन्छु, फेरि पनि मैले चाहिँ त्यही विषयमा भिडियो बनाउँछु, फेरि पनि तपाईँले चाहिँ मेरो अफर लेटर आयो तर मैले पैसा बुझाएँ सर, के हो गर्ने ल, अब मेरो चाहिँ भिसा लाग्ला कि नलाग्ला भनेर भन्नुहुन्छ। अब तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु, तपाईँहरूको चाहिँ अफर लेटर आउने बित्तिकै पैसा नदिनुहोस्, अलिकति तपाईँको वर्क पर्मिट आएर तपाईँ सबै कुरा भेरिफाई गरेर चाहिँ पैसा दिनुहोस् भनेर भन्छु, फेरि पनि तपाईँले पैसा दिनुहुन्छ। त्यसैले चाहिँ आजको भिडियोमा चाहिँ तपाईँलाई चाहिँ अफर लेटर र वर्क पर्मिट चाहिँ के कसरी चेक गर्ने यस विषयमा चाहिँ मैले अलिकति रिसर्च गरेर चाहिँ भिडियो बनाउने कोसिस गरेर रिसर्च गरेर चाहिँ त्यसैले चाहिँ म तपाईँलाई स्टेप बाई स्टेप चाहिँ के कस्तो तरिकाले चाहिँ तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ आजको भिडियोमा सम्पूर्ण जानकारी दिन्छु। सबभन्दा पहिला त तपाईँले के बुझ्नुपर्छ भने सबभन्दा पहिला तपाईँले के बुझ्नुहुन्छ भने रोमानियाको अफर लेटर चाहिँ तपाईँको यदि रोमानियाको अफर लेटर आएको छ भने सबभन्दा पहिला तपाईँले चाहिँ त्यो अफर लेटरलाई एकदम ध्यान दिएर हेर्नुहोस् होइन, एकदम ध्यान दिएर हेर्नुपर्छ होइन। तपाईँको चाहिँ के छ कस्तो छ सबै कुरा, तपाईँको नाम, तपाईँको डेट अफ बर्थ के छ सबै कुरा चाहिँ एकदम ध्यान दिएर पहिलो कुरा ध्यान दिएर हेर्नुहोस्। र तपाईँले चाहिँ दोस्रो चरणमा कम्पनीको नाम, एड्रेस, कन्ट्याक्ट र कन्ट्याक्ट चाहिँ डिटेलमा क्लियर छ कि छैन त्यो बुझ्नुपर्छ, एकदम त्यो बुझ्न एकदम जरुरी छ साथीभाइले, एकदम बुझ्नु होला तपाईँले। र अर्को कुरा को चाहिँ लोगो छ कि नै, मेन कुरो जो तपाईँको कम्पनीको हुन्छ त्यसको लोगो पनि हुनुपर्छ है। साथीहरूले के बुझ्नु भने यो के हो कसो हो भनेर भन्नुहुन्छ। तपाईँले एकदम मेन कुरा एकदम इजी कुरा हो यो भनेको, तपाईँले ध्यान दिएर चाहिँ बुझ्ने कुरा यही नै हो। तपाईँको पहिलो कुरामा त तपाईँको कम्पनीको नाम, एड्रेस र कन्ट्याक्ट डिटेल्स क्लियर छ कि छैन त्यो बुझ्न एकदम जरुरी छ है, तपाईँले त्यो बुझ्नु ल। दोस्रो चरणमा तपाईँको अफिसियल लोगो र स्ट्याम्प छ कि छैन, कम्पनीको स्ट्याम्प पनि हुनु पर्यो है, तपाईँले यो कुरा बुझ्नु होला। एचआरको सिग्नेचर छ कि छैन त्यो पनि हेर्नु पर्यो तपाईँले। र तपाईँको चाहिँ कम्पनीको इमेल एड्रेस एकदम इम्पोर्टेन्ट हुन्छ। धेरै जस्तो साथीहरूले भन्नुहुन्छ कि यो हाम्रो इमेल एड्रेस छैन, यो कम्पनी के हो कसो हो कस्तो भन्नुहुन्छ। तपाईँले चाहिँ एकदम बुझ्न जरुरी के छ भने तपाईँको इमेल भनेको तपाईँको कम्पनीको मार्फतबाट आउने। तपाईँको धेरै जस्तो साथीले भन्नुहुन्छ कि इमेल चाहिँ कस्तो हुनु पर्यो के भन्नुहुन्छ। तपाईँको जस्तै कम्पनी छ भने company.com email, तपाईँको नाम कम्पनी के छ कम्पनीको पछाडि चाहिँ हुनु पर्यो। त्यसरी चाहिँ जस्तै गुगल, याहु जस्ता मेलबाट आएको छ भने अलिकति सावधानी अप्नाउनु होला है, तपाईँ चाहिँ अलिकति ध्यान दिनु होला, त्यसको पछाडि चाहिँ कम्पनी चाहिँ हुनु पर्यो। र दोस्रो स्टेपमा तपाईँको के हुनेछ भने कम्पनी भेरिफाई गर्नुहोस्। तपाईँले चाहिँ गुगलहरूमा गएर होइन तपाईँले कम्पनी भेरिफाई गर्नुहोस्। धेरै जस्तो साथीहरूले के बुझ्नु भने यो कसरी कम्पनी भेरिफाई गर्ने भन्नुहुन्छ। तपाईँले कम्पनी भेरिफाई गर्न एकदम जरुरी छ। र अर्को कुरा तपाईँको अफिसियल वेबसाइट छ कि नै त्यो कम्पनीको अफिसियल वेबसाइटमा जानुहोस्, वेबसाइट छ कि छैन त्यो हेर्नुहोस्, राम्रोसँग त्यो हेर्नुपर्ने जरुरी हुन्छ। र तपाईँको चाहिँ कम्पनी खोज्नुपर्ने छ, तपाईँ चाहिँ गुगलमा चाहिँ त्यो कम्पनी भेटेको छ कि नै एकदम त्यो ध्यान दिएर हेर्नु होला। र अर्को कुरा तपाईँको रिभ्यू फेसबुक पनि हेर्नुहोस्, तपाईँको फेसबुकमा चाहिँ के कतिको रिभ्यू छ, त्यो कम्पनी फेसबुकमा जोइन छ कि नै, तपाईँको गुगलमा आउँछ कि नै त्यो हेर्न एकदम जरुरी छ। त्यसैले चाहिँ कम्पनीमा एकदम ध्यान दिएर तपाईँले चाहिँ धेरै जस्तो साथीले के भन्नुहुन्छ भने कम्पनीहरू फेक कम्पनी जस्तै प्रायः जसो फेक कम्पनीहरूले चाहिँ तपाईँलाई चाहिँ तपाईँको डकुमेन्ट जस्तो भए पनि हुन्छ चल्छ भनिहाल्ने, धेरै स्यालेरी देखाउने गर्छ, त्यो बुझ्न एकदम जरुरी छ है। सबैको चाहिँ वर्क पोइन्ट अब रह्यो तपाईँको वर्क पोइन्टको कुरा है। धेरै साथीले अब वर्क पोइन्ट चाहिँ के कसरी चेक गर्ने भन्नुहुन्छ होइन। तपाईँको वर्क पोइन्टमा पनि तपाईँको एकदम धेरै जस्तो साथीले के भन्छ भने तपाईँको वर्क पर्मिटमा चाहिँ के कसरी चेक गर्ने, कस्तो हो के हो भनेर भन्छ। तपाईँको वर्क पर्मिटमा चाहिँ तपाईँको एउटा सिएनपी नम्बर हुन्छ होइन, तपाईँको त्यो सिएनपी नम्बर तपाईँको यहाँ रोमानियामा आइसकेपछि पनि तपाईँको आइडीमा नि त्यो सिएनपी नम्बर लागु हुन्छ। तपाईँले त्यो बुझ्नु जरुरी छ। तपाईँको सिएनपी नम्बर चाहिँ गुगलमा हालिसकेपछि तपाईँको सबै कुरा तपाईँको अब वर्क पर्मिट चाहिँ के हो कसो हो होइन, त्यसरी चाहिँ देखाउँछ। धेरै जस्तो साथीले के भन्नुहुन्छ भने रोमानियाको अफर लेटर आयो, वर्क पर्मिट आयो, यसलाई चेक गर्न जान्दिनँ भनेर भन्नुहुन्छ। मैले यस विषयमा भिडियो चाहिँ बनाएको छु, तर पनि साथीहरूले चाहिँ खासै तरिकाले बुझ्नुहुन्न कि के हो कसो हो। त्यसैले चाहिँ ध्यान दिएर तपाईँले ध्यान दिनुपर्ने एक त तपाईँले ध्यान दिनुपर्ने कुरो तपाईँको अफर लेटर र वर्क पर्मिट आइसकेको छ भने मेन कुरा ध्यान दिनु के ध्यान दिनुपर्छ भने तपाईँको चाहिँ अब छिटो पैसा माग्ने। यदि तपाईँको चाहिँ कुनै पनि एजेन्सीले तपाईँसँग काम गरिरहेछ भने तपाईँको चाहिँ छिटो पैसा माग्ने, जस्तै फेक काम गर्नेहरूले चाहिँ पैसा बढी छिटो माग्ने गर्छन्, त्यो कुरामा ध्यान दिनु होला। र अर्को कुरा तपाईँको हाई सेलेरी, जस्तै तपाईँको वर्क पर्मिट अफर लेटरमा चाहिँ अलिकति हाई सेलेरी छ भने पनि अलिकति ध्यान दिनु होला, किनभने हाई सेलेरी भनेको अहिले रोमानियाको सेलेरी भनेको यति छैन, 550 550मा यो डलरमा चाहिँ साइन गरेर आइरहेछन्। जस्तै तपाईँको हाई सेलेरी छ भने त्यो पनि एकदम ध्यान दिनु होला तपाईँले। र तपाईँका डकुमेन्टहरू चाहिँ छिटो छिटो माग्ने, ल छिटो छिटो दियो हामीलाई भन्ने कुरा नि आउँछन्। त्यसैले चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा त के हो भने तपाईँका डकुमेन्ट चाहिँ अलिकति यस्तो तरिकाले बनाउँछन् होइन। र अर्को कुरा तपाईँको पुलिस रिपोर्ट चाहिँ अलिकति फेक जस्तो बनाउने, जुन कम्पनीले चाहिँ जुन तपाईँलाई चाहिँ पठाउने मेन पावर हुन्छ त्यो मेन पावरले चाहिँ यति ओरिजिनल काम गरिरहेछ भने त्यो मान्छे ओरिजिनल छ भने तपाईँको चाहिँ तपाईँसँग यति धेरै डिमान्ड पैसा माग्दैन। पहिलो त तपाईँले यो कुरा ध्यान राख्नु चाहिँ। धेरै जस्तो साथीले के बुझ्न सक्नुहुन्न भने अब त हामीहरूको चाहिँ काम भयो, अफर लेटर आउने बित्तिकै काम भयो, ल हामी त रोमानिया जाने पैसा कमाउने भन्ने सोच्नुहुन्छ, त्यस्तो नसोच्नु होला। यदि तपाईँहरूलाई चाहिँ सही तरिकाले सही एकदम विश्वासिलो मेन पावर छ भने तपाईँहरूसँग चाहिँ सुरुमा बढी पैसा माग्दैन है। र कम्पनी राम्रो छ भने तपाईँको चाहिँ हाई सेलेरी देखाउँदैन, यो कुरा तपाईँले यिनी कुरा ध्यान राख्नुपर्छ। र कम्पनी चाहिँ कुन ठाउँमा छ, कुन कस्तो हो के हो, कस्तो मेलबाट चाहिँ मेल आएको छ त्यो पनि त्यो बुझ्नु होला। मैले बारम्बार गएका भिडियोमा चाहिँ सिकाइरहेको छु तपाईँलाई यस्तो तरिकाले गर्नुपर्छ उस्तो तरिकाले गर्नुपर्छ भन्दा फेरि पनि साथीले चाहिँ यो भएन ऊ भएन यो भएन भन्नुहुन्छ। तपाईँले अलिकति हार्डवर्क पनि तपाईँले गर्नु पऱ्यो कि, तपाईँले अलिकति हार्डवर्क गर्नु पऱ्यो, यो कस्तो तरिकाले यो हेर्ने हो के हो भनेर तपाईँले अलिकति हार्डवर्क गर्नु भएन भने तपाईँलाई समस्या हुन्छ। त्यसैले चाहिँ यति राम्रोसँग चाहिँ रोमानियामा आउँदै हुनुहुन्छ, कुनै पनि देशमा तपाईँहरू जाँदै हुनुहुन्छ भने एकदम ध्यान दिएर जानु होला होइन, ध्यान दिएर होला। अब तपाईँका डकुमेन्टहरू के छन् कस्ता छन्, मेन कुरो त मैले तपाईँलाई बारम्बार गएको भिडियोमा नै मैले सम्झिरहेको छु। यो भिडियोमा नै अलिकति साथीभाइहरूको गुनासो के थियो भने रोमानियाको वर्क पर्मिट आयो र अफर लेटर आयो, अफर लेटर आउने बित्तिकै चाहिँ यति पैसा बुझाएँ मैले के हो कसो हो, अब काम बन्ला कि नबन्ला भनेको साथीहरूले चाहिँ ध्यान दिएर सुन्नु होला, किनभने तपाईँले यही तरिकाले चाहिँ चेक गर्नु होला। पहिलो कुरा त म तपाईँलाई फेरि पनि रिपिट भन्छु, यति ओरिजिनल तपाईँको कम्पनी छ भने तपाईँहरूसँग चाहिँ हाई सेलेरीको डिमान्ड कहिले पनि गर्दैन। उसले जति आफ्नो इम्प्लोयरलाई जति सेलेरी दिएछ त्यही अनुसारको उ गर्छ। र तपाईँले चाहिँ आफ्नो एड्रेस, इमेल एड्रेस कुन कस्तो कम्पनीबाट आएको त्यो ध्यान दिनुपर्छ। तपाईँलाई मैले बारम्बार भन्छु, तपाईँको नामहरू सबै कुरा चाहिँ एकदम डिटेलमा चाहिँ तपाईँले ध्यान दिएर हेरेर मात्रै पैसा बुझाउनु होला। र यति राम्रोसँग तपाईँले हेर्न सक्नु भएन भने, बुझ्न सक्नु भएन भने म चाहिँ फेसबुकको लिङ्क राखिदिएको हुन्छु, त्यो फेसबुकको लिङ्कमा चाहिँ तपाईँले जोइन भएर मसँग पनि बुझ्न सक्नुहुन्छ। मैले जानेको बुझेको कुरा धेरै जस्तो साथीभाइलाई चाहिँ सम्झाइरहन्छु। आजको भिडियोमा यही नै हुनेछ, किनभने धेरै जस्तो साथीले के भनिरहनु भएको थियो भने रोमानियाको अफर लेटर वर्क पर्मिट चाहिँ के कस्तो तरिकाले चेक गर्ने होला भनेर भन्नुहुन्छ। मैले तपाईँलाई जानेका बुझेका कुरा चाहिँ यही नै हो, तपाईँलाई अलिकति बुझाउन सकेन होला। अरू नेक्स्ट भिडियोमा केही कुरा बुझाउने कोसिस गर्नेछु भन्दै आजको यो भिडियोबाट छुट्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, भिडियो टक्क लाइक गर्नु होला, आफ्नो साथीमा चाहिँ सेयर पनि गर्नु भन्न चाहन्छु। सबैजनाले चाहिँ एकदम ध्यान दिएर आफ्नो डकुमेन्टहरू कस्तो हो के हो भनेर एकदम ध्यान दिएर हेरेर मात्रै पैसा बुझाउनु होला भन्दै हस्त भाइ आजको भिडियोबाट छुट्न चाहन्छु। हस्त भाइ सबैजना नमस्कार। अब 2-4 दिन चाहिँ हाम्रो छुट्टी जस्तो छ, अब छुट्टीमा चाहिँ यताउति भिडियो बनाउने अब केही न केही कोसिस गर्नेछु। हस्त भाइ ल फेरि भेटौँला।